येशू ख्रीष्टको नाउँमा आजको बिहानीको यो सुन्दर समयमा म फेरि पनि तपाईहरु सबैलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको अति उच्च प्यारो अनि पवित्र नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। ख्रीष्ट येशू भला परमप्रभु परमेश्वर, उहाँको अनुग्रहले तपाई र म यसरी परमेश्वरको नजिक हुन पाएका छौँ र आज पनि तपाईहरुको निम्ति परमेश्वरको वचन र प्रार्थना लिएर म तपाईहरुलाई आशिष पुर्याउन चाहन्छु। परमेश्वरको वचन भजन संग्रह 34 मा यसरी लेखिएको छ, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी होउन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। साँच्चै जब परमेश्वरलाई हामीले खोज्दछौँ, उहाँलाई हामी पुकारा गर्दछौँ, उहाँले हामीलाई जवाफ दिनुहुन्छ र हाम्रा सबै डरहरूबाट छुटकारा दिनुहुन्छ। 5 पदमा यसरी लेखिएको छ, उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिल्यै झुक्ने छैनन्। यस दुखित मानिसले परमप्रभुलाई पुकारा गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो। यो पदले भनेको जस्तै आज तपाईहरू कोही दुखित हुनुहुन्छ, तपाईको जीवनमा ठुलो कष्ट परेको छ भने तपाईले परमप्रभुलाई पुकारा गर्नुहोस्। तपाई दुखित मानिसको पुकारा सुन्न तपाईका परमेश्वर तयार हुनुहुन्छ। उहाँले तपाईलाई कष्टबाट बचाउनको निम्ति उहाँ तयार हुनुहुन्छ। केवल उहाँले आफ्ना छोराछोरीहरूको पुकारालाई सुन्नलाई तयार भएर बस्नु भएको छ। 7 पदमा लेखिएको छ, परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। 8 पदलाई ध्यान दिएर सुन्नुहोला। परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको। आज म तपाईहरूलाई यो कुरा विश्वास दिलाउन चाहन्छु, यो कुरा भन्न चाहन्छु, उहाँ कति भला हुनुहुन्छ। उहाँलाई चाखेर हेर्नुहोस्, उहाँ कति भला हुनुहुन्छ। मैले मेरो जीवनमा परमेश्वरलाई पारख गरेको छु। उहाँले मेरो जीवनमा गर्नुभएको अनगिन्ती भलाइलाई मैले मेरो हातमा अहिले गने भने गन्न सक्दैन, किनभने ती धेरै गन्तीभन्दा माथि हुनेछन्। आज मैले विश्वास गरेको छु तपाईहरू धेरैले पनि परमेश्वरको भलाइलाई देख्नु भएको छ। मेरो जीवनमा परमप्रभुले बारम्बार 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 भलाइ गर्नुभएको छ। मृत्युको मुखबाट तानेर मलाई बचाउनु भएको छ। अन्धकारको घाँटीबाट भएर जाँदा उहाँ मसँगै भएर मेरो साथमा मलाई हात समातेर हिँड्नु भएको छ। परमप्रभुले मलाई कहिल्यै छोड्नु भएको छैन। यो भजन संग्रह 34 मा भजनकर्ताले भनेको जस्तै दुखित मानिसले पुकारा गर्यो अनि परमप्रभुले सुन्नुभयो। आज तपाई जुन अवस्थामा पनि हुनुहुन्छ, तपाईको जीवनमा धेरै अप्ठ्यारो परिस्थिति छ, तपाई एकदमै रोगले थलिएर बिस्तारामा बसेर पुकारा गर्दै हुनुहुन्छ भने पनि परमेश्वरले तपाईको पुकारालाई सुन्नुहुनेछ। तपाई अहिले हस्पिटलको बेडमा हुनुहुन्छ र यो वचनलाई सुन्दै हुनुहुन्छ भने पनि तपाईले आफ्ना परमेश्वरलाई पुकारा गर्नुहोस्। पारख गरेर हेर भन्नुभएको छ भजनकर्ताले। तपाईले पारख गरेर हेर्नुहोस्, चाखेर हेर्नुहोस्, तपाईका परमप्रभु कति भला हुनुहुन्छ। 9 पदमा यहाँ भनेको छ, हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो हुँदैन। जसरी परमप्रभुलाई तपाईले प्रेम गर्नुहुन्छ, आफ्नो सारा हृदयले उहाँलाई अन्तस्करणबाट पुकारा गर्नुहुन्छ, उहाँको को हुनुहुन्छ भनेर जब तपाईले पारख गर्नुहुन्छ, उहाँलाई तपाईले हरेक कुरामा आफ्नो जीवनमा अगाडि राखेर उहाँको वचनलाई तपाईले आज्ञा पालन गरेर हिँड्नुभयो भने परमप्रभुले त्यस्ता व्यक्तिहरूलाई कुनै कुराको खाँचो हुन दिनुहुँदैन। हर कुरामा परमप्रभुको प्रशस्तता आउनेछ, स्वास्थ्यमा प्रशस्तता आउनेछ, आर्थिक कुरामा प्रशस्तता आउनेछ, जीवनमा प्रशस्तता आउनेछ, सम्बन्धमा प्रशस्तता आउनेछ। उनका बच्चाहरू मृगका पाठा जस्तै उफ्री उफ्री खेल्नेछन् र परमप्रभुको अनुग्रहलाई त्यो व्यक्तिले देख्न सक्नेछ। त्यसैले आज म तपाईहरूलाई उत्साहित पार्न चाहन्छु, परमेश्वरको यो वचनलाई तपाईले मनन गर्नुहोस्, यो वचनमाथि आफ्नो हृदयलाई लगाउनुहोस्, किनभने यसमा लेखिएका हरेक शब्द शब्दले तपाईलाई परमप्रभुको नजिक लाँदछ र हरेक शब्दले परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरालाई तपाईले देख्न पाउनुहुनेछ। परमेश्वरको वचन त्यहीँनिर 10 पदमा यसरी लेखिएको छ, जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउलान्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। तपाईले यो कुरा बुझ्नुहोस्। जब जब मैले यो अध्याय पढ्छु, यसमा भएका हरेक पदले मलाई छुन्छ र मेरो जीवनमा यदि कुनै पनि निराशा छ भने मलाई यसले आशा दिन्छ, मलाई यसले फेरि नयाँ त्यो एउटा ताजापन दिन्छ। फेरि जुन एउटा मरुभूमिमा जसरी पानी परेपछि त्यो मरुभूमि कस्तो हुन्छ, त्यहाँको माटोले कति शीतलता पाउँछ, यो वचनले मलाई र मेरो हृदयमा त्यही शीतलता प्रदान गर्छ। म तपाईलाई आग्रह गर्न चाहन्छु, यो पदलाई बारम्बार तपाईले पढ्नुहोस्, यो अध्यायलाई बारम्बार पढेर आफ्नो हृदयमा मनन गर्नुहोस्। यो अध्यायले पुरै परमप्रभु कस्तो हुनुहुन्छ र तपाईलाई परमप्रभुले कसरी साथ दिनुहुन्छ, परमेश्वर कति अनुग्रही हुनुहुन्छ भन्ने कुरालाई प्रष्टसँग परमप्रभुका दास परमेश्वरका भजनकर्ताले यहाँनिर लेख्नु भएको छ। त्यसैले आज यो पदलाई फेरि पढ्नुहोस्, यो अध्यायलाई म सँगसँगै भएर तपाईले पनि हेर्न सक्नुहुन्छ। आउनुहोस्, यतिखेर हामी आराधनाको समयमा जान्छौँ र आराधना गर्ने बेलामा आफ्नो दुवै हातहरूलाई तपाईले स्वर्गतिर उचाल्नुहोस्। आराधना गर्ने बेलामा पनि हरेक पदहरूलाई मनन गर्दै परमेश्वरलाई प्रशंसा दिँदै उहाँलाई निरन्तर आफ्नो मुखले तपाईले प्रशंसा गर्नुहोस्। परमेश्वरको दास भजनकर्ताले भनेको जस्तै तपाईले भन्नुहोस्, मेरो प्राणले परमप्रभुमा गर्व गर्छ। प्रभु, म कष्टमा परेको व्यक्तिको पुकारालाई तपाईले सुन्नुहोस्, आराधना गर्नुहोस्। यसरी परमेश्वरलाई तपाईले प्रशंसा गर्नुभयो भने आज परमप्रभुले तपाईको हरेक पुकारालाई सुन्नुहुनेछ र तपाईले मलाई गवाई पठाउनुहुनेछ। आउनुहोस्, स्वर्गतिर आफ्नो हात उचाल्दै परमप्रभुलाई आराधना गर्नेछौँ।
एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ, एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ।
आउनुहोस्, आफ्नो हातहरू हामी स्वर्गतिर उचालौँ। परमप्रभु परमेश्वर युगको अन्त्य समय हाम्रो साथमा हुनुहुन्छ। परमप्रभु तपाईँलाई हेर्दै हुनुहुन्छ। आज हामी प्रार्थना गर्नेछौँ, विशेष गरेर यतिखेर हामी हाम्रो देशको लागि प्रार्थना गर्नेछौँ र त्यसपछि हामी हरेकको लागि प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, तपाईँ दयालु अनि अति शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। आज परमप्रभु परमेश्वर तपाईँको अनुग्रहले, तपाईँको प्रेमले, तपाईँको अभिषेकले हामी हरेकलाई ढाकेको छ। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँ येशू ख्रीष्टमा प्रभु हाम्रो देशमा तपाईँको अनुग्रह पठाउनुहोस्। हाम्रो देशका हरेक एक एक व्यक्तिमा परमप्रभु तपाईँको आशिषको लागि म प्रार्थना गर्दछु। प्रभु यो देशमा तपाईँको अनुग्रह, तपाईँको विजय, तपाईँको अनुग्रहले ढाक्नुहोस् पिता। प्रभु हाम्रो देशलाई हामी अत्यन्तै प्रेम गर्छौँ परमप्रभु। प्रभु हाम्रो देशमा तपाईँको अनुग्रहले ढाक्नुहोस्। हरेक व्यक्तिलाई, हरेक प्रभु तपाईँले यो राज्यमाथि अनुग्रह गर्नुहोस् पिता। यो देशमा अहिले जति पनि कुराहरू भएका छन् प्रभु तपाईँको अनुग्रह र शान्तिले ढाक्नुहोस् भनी प्रार्थना गर्छु। प्रभु तपाईँ अनुग्रही परमप्रभु हुनुहुन्छ। यतिखेर हामी प्रार्थना गर्छौँ प्रभु, जति पनि रोगी बिरामी हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, औ जति पनि परिवारमा अशान्तिमा हुनुहुन्छ, शोकमा हुनुहुन्छ, प्रभु उहाँहरूको जीवनमा म तपाईँको अनुग्रह माग्दछु, तपाईँको सान्त्वना माग्दछु प्रभु, तपाईँको दया माग्दछु प्रभु। कति व्यक्तिहरूले परमप्रभु यतिखेर कति दुःखमा हुनुहुन्छ प्रभु, त्यो दुःखलाई तपाईँको सान्त्वना पठाउनुहोस्। उहाँहरूको परिवारमा तपाईँले अनुग्रह पठाउनुहोस् पिता परमप्रभु। आज रोगी बिरामीहरू जो पनि हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ प्रभु, तपाईँको आशिषले, तपाईँको अनुग्रहले ढाक्नुहोस्। यतिखेर परमप्रभु म प्रार्थना गर्छु विभिन्न किसिमका न्युरो डाइभर्स रोगहरूका लागि प्रभु, यो ADHD, autism, विभिन्न किसिमका समस्याहरू जति पनि अहिले बालबच्चाहरूमा छन् परमप्रभु म प्रार्थना गर्छु पिता, तपाईँको अनुग्रह, तपाईँको नाप्नै नसक्ने ग्रेसले तपाईँले ढाक्नुहोस् पिता। प्रभु तपाईँले त्यो ग्रेस दिनुहोस्, उहाँहरूको परिवारमा तपाईँले अनुग्रह गर्नुहोस् पिता। आमा बुवामा तपाईँले सहायता गर्नुहोस्। ती बालबच्चालाई प्रभु तपाईँको छुवाई लगाउँदछौँ प्रभु, ज्ञान र बुद्धि र अभिषेक दिनुहोस् भनी म प्रार्थना गर्छु पिता। हामी प्रार्थना गर्छौँ प्रभु परमेश्वर तपाईँको अनुग्रहको लागि। जति पनि दुःखमा हुनुहुन्छ, शोकमा हुनुहुन्छ, यतिखेर त्यो शोकमा भएका परिवारहरूमा प्रभु तपाईँको सान्त्वना, तपाईँको दया र अनुग्रह माग्दछु प्रभु। म प्रार्थना गर्छु टाउकोका बिरामीहरूको लागि प्रभु, जसलाई पनि टाउकोमा बिरामी छ, नर्भको सिस्टममा बिरामी छ, परमप्रभु परमेश्वर तपाईँले छुनुहोस्। ती न्युरोन्सहरूमा तपाईँले छोएर अनुग्रह गर्नुहोस् प्रभु। सेरिब्रल पाल्सी जस्ता रोगहरू, दुःख आउने यी समस्याहरूलाई प्रभु यीशु ख्रीष्टको नाउँमा म इन्कार गर्दछु। प्रार्थना गर्छु प्रभु, जसको पनि जीवनमा समस्या छ, बाधा छ, दुःख छ, डिप्रेसन, OCD, विभिन्न किसिमका बाइपोलर डिसअर्डरहरूलाई प्रभु म प्रार्थना गर्छु। एङ्जाइटीका यी कुराहरूलाई प्रभु यीशु तपाईँले छुनुहोस् प्रभु, शान्ति दिनुहोस् प्रभु। त्यो हृदयमा तपाईँले अचम्मको कार्य गर्नुहोस्। यी न्युरोलोजिकल डिसअर्डरहरूलाई तपाईँले छोएर चङ्गाइदिनुहोस्। पेटका रोगीहरू, टाउकोका बिरामीहरू, आँखाका समस्या भएका व्यक्तिहरू, घाँटी नाकमा समस्या भएका व्यक्तिहरू, डाइजेस्टिभ सिस्टममा बिरामीहरू जे पनि हुनुहुन्छ परमप्रभु तपाईँले छुनुहोस्। जति पनि रेस्पिरेटरी अर्ग्यानहरू छ, त्यो लङ्समा, त्यो फ्यारेङ्समा, ट्र्याकियामा तपाईँले छुनुहोस् प्रभु। सबै रेस्पिरेटरी अर्ग्यानलाई प्रभु तपाईँको हातमा राख्दछौँ प्रभु। सबै रेस्पिरेटरी डिजिजहरू, रोगहरूलाई प्रभु तपाईँ यीशु ख्रीष्टको नाउँमा चङ्गाइको, छुटकाराको घोषणा गर्दछु। म प्रार्थना गर्छु बाँझोपनबाट जति पनि व्यक्तिहरूलाई प्रभु दुःखमा हुनुहुन्छ प्रभु, उहाँहरूको कोखमा तपाईँले आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस् भनी म प्रार्थना गर्दछु। स्पाइनल कर्डमा डिसअर्डर भएको, रोग भएको, समस्या भएको मानिसहरूलाई प्रभु यतिखेर प्रार्थना गर्छु तपाईँको छुवाई लाउनुहोस्। ब्रेन स्ट्रोक आएको व्यक्तिहरू अहिले जो पनि हस्पिटलको बेडमा हुनुहुन्छ प्रभु तपाईँले छुनुहोस्। प्रभु म प्रार्थना गर्छु खुट्टामा समस्या भएका, नसाको समस्या भएका नसा च्यापिएका व्यक्तिहरू जति पनि दुःखमा हुनुहुन्छ प्रभु तपाईँको अनुग्रहले र चङ्गाइले ढाक्नुहोस्। प्रभु आज हामी प्रार्थना गर्छौँ गरिबीबाट दुःखमा जानुभएका व्यक्तिहरू, ऋणमा भएका व्यक्तिहरू, समस्यामा भएका व्यक्तिहरूलाई तपाईँले छुनुहोस्। औ प्रभु, जसको पनि व्यापार व्यवसाय छ, नयाँ कुरा बनाउँदै हुनुहुन्छ, प्रभु तपाईँले छुनुहोस् र ती सबै कुरामा आशिष दिनुहोस् पिता। परमप्रभु, जसको घरमा आज शोकमा हुनुहुन्छ, औ प्रभु त्यो शोकाकुल परिवारमा तपाईँले अनुग्रह गरिदिनुहोस्, तपाईँले सहायता गरिदिनुहोस्। प्रभु तपाईँको दया र तपाईँको निगाह पठाइदिनुहोस्। प्रभु म प्रार्थना गर्दछु पिता, आज श्रीमान श्रीमतीमा जसको पनि सम्बन्धमा समस्या छ, प्रभु यीशु तपाईँले छोएर अनुग्रह गर्नुहोस् पिता। म प्रार्थना गर्छु त्यो सम्बन्धलाई तपाईँको आशिष लगाइदिनुहोस् पिता, शान्ति दिनुहोस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु। म प्रार्थना गर्दछु थाइरोइडका रोगीहरूलाई, ब्लड प्रेसरका रोगीहरूलाई, सुगरका समस्या भएका, डायबिटिज रोग भएको व्यक्तिहरूलाई, जति पनि हर्मोनल इस्युजहरू भएर परमप्रभु बिरामी हुनुहुन्छ, प्रभु परमेश्वर तपाईँको चङ्गाई र तपाईँको छुटकाराले ढाक्नुहोस् भनी म प्रार्थना गर्दछु। आज तपाईँ येशू अति दयालु भएको कारण हामी यहाँ छौँ। परमप्रभु परमेश्वर हरेकको जीवनमा तपाईँको दया पठाइदिनुहोस् पिता। प्रभु परमेश्वर जति पनि प्रभु विभिन्न किसिमका खराब लतमा हुनुहुन्छ, ती लतहरू छोड्न सक्नु भएको छैन, प्रभु तपाईँले छोइदिनुहोस्, तपाईँले अनुग्रह गरिदिनुहोस् भनी म प्रार्थना गर्दछु पिता परमेश्वर। म प्रार्थना गर्छु जति पनिको जीवनमा नकारात्मक शक्तिहरू, नकारात्मक ऊर्जाहरूले काम गरेको छ, प्रभु तपाईँको सकारात्मक ऊर्जाले, पोजिटिभ भाइब्सले तपाईँले त्यहाँ छोएर तपाईँले अनुग्रह गरिदिनुहोस्। आज जति पनि रोगी हुनुहुन्छ, जुन कुनै रोगबाट समस्यामा हुनुहुन्छ, प्रार्थना सुन्दै हुनुहुन्छ, प्रभु तपाईँको छुवाइले भर्नुहोस् भनी प्रार्थना गर्दछु। प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। डिप्रेसन, एङ्जाइटीबाट तपाईँले छुटकारा दिनुहोस्। प्रभु म प्रार्थना गर्दछु हरेक किसिमका रोगबाट प्रभु तपाईँको अनुग्रहले, तपाईँको चङ्गाइले ढाक्नुहोस् पिता। हरेक किसिमका रोगहरूलाई प्रभु तपाईँ यीशु ख्रीष्टको नाउँमा चङ्गाइको घोषणा गर्दछु। धन्यवाद छ प्रभु, सधैँ चाहिँ आज पनि तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।